नमस्कार सबैजनालाई। हामी आज ट्यालीको डाटा चाहिँ कसरी ट्रान्सफर गर्ने, एउटा कुनै पनि कम्पनीको काम गरिरहेको छौँ अथवा कुनै पनि कम्पनीको काम अरू कम्प्युटरमा गर्यो र डाटा अर्को कम्प्युटरमा ट्रान्सफर गर्नुपर्नेछ, अथवा भनौँ न डाटाहरू हामीले इन्ट्री गरिसक्यौँ र त्यसलाई अडिट गर्नको लागि अडिटरलाई अथवा कुनै डिटेलहरू हेर्नको लागि कुनै अर्को ठाउँमा ट्रान्सफर गर्दैछौँ भने कसरी गर्ने भनेर सिक्न जाँदैछौँ। त्यसको लागि हामीले फर्स्टमा के गर्छौँ, ट्याली ओपन गर्छौँ। त्यसपछि सिलेक्ट कम्पनीमा जान्छौँ। सिलेक्ट कम्पनीमा यहाँ के देखाउँछ भन्दा डाइरेक्टरी देखाउँछ, एउटा अर्को कम्पनीको नाम देखाउँछ। डाइरेक्टरी भनेको चाहिँ के हो भन्दाखेरि यो जुन पनि कम्पनी छ त्यो कम्पनी चाहिँ कुन चाहिँ स्पेसमा गएर कुन चाहिँ डिरेक्सनमा चाहिँ सेभ भएर बसेको छ भन्ने हो। जस्तै यसमा चाहिँ डाटा भनेर मात्र छ, अनि यसमा कम्पनी कुन छ, Panchakanya limited, paper solution Nepal private limited, S Shambhu traders, Y Tally one भन्ने छ। यो चाहिँ कम्पनीको नाम भयो। तर हामीले त्यो डाटा भन्ने फोल्डरमा गएर हेर्दाखेरि चाहिँ कम्पनीको नाम चाहिँ देखाउँदैन। त्यसमा चाहिँ के देखाउँछ, यो फोल्डरको नम्बर चाहिँ देखाउँछ, 10,002, 10,003, 10,000, 10,004, 10,001 भनेर देखाउँछ। अब हामीलाई कुन चाहिँ कम्पनीको डाटा ट्रान्सफर गर्नुपर्ने हो त्यो कम्पनीको फोल्डर चाहिँ हेर्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो, डिरेक्टरीमा के लेखेको छ यहाँ, डाटा लेखेको छ। यदि यहाँ भनौँ न drive D slash data slash tally 9 यस्तो लेखेको छ भने चाहिँ त्यो डिरेक्टरीमा हामी फोल्डर अनुसार कुन चाहिँ एरियामा छ भनेर थाहा पाउन सकिन्छ। तर यो डाटा मात्र लेखेको छ भने चाहिँ हामीले कसरी थाहा पाउन सकिन्छ भन्दा यो एप्लिकेसन कुन चाहिँ फोल्डरमा छ त्यही फोल्डरमा भएको डाटा भन्ने फोल्डरभित्र चाहिँ हाम्रो कम्पनीको डिटेलहरू छ अथवा डाटाहरू छ। जस्तै हामीलाई पञ्चकन्या लिमिटेडको डिटेल कसैलाई सेन्ड गर्नुपर्ने छ भने यो फोल्डरको नाम हुने भयो 10,002। तर यो 10,002 कहाँ हुने भयो, यो डाटा भन्ने फोल्डरभित्र। त्यसको लागि हामी जान्छौँ ट्यालीमा राइट क्लिक गर्छौँ। त्यसपछि हामी यसमा ओपन फाइल लोकेसन भनेर जान्छौँ। ओपन फाइल लोकेसन गरेपछि डाटा भन्ने फोल्डर हुनुपर्छ, यहाँ डाटा भन्ने फोल्डरमा जान्छौँ। त्यसपछि हामीले अघि यसमा डिटेल देखे अनुसार 10,000, 10,001, 10,002, 3, 4 भन्ने पाँचवटा फोल्डर छ। यहाँ पनि के छ, 10,000, 1, 2, 3, 4, टोटल हामीसँग पाँचवटा फोल्डर छ। अब हामीले चाहिँ कुन चाहिँ कम्पनीको डिटेल ट्रान्सफर गर्ने हो, जस्तै मानौँ पञ्चकन्या लिमिटेडको डाटा ट्रान्सफर गर्ने हो भने चाहिँ 10,002, यो 10,002 लेखेको छ। यो 10,002 भनेको चाहिँ पञ्चकन्या लिमिटेडको डाटा हो। अब यसलाई ट्रान्सफर गर्नको लागि हामीले मेलबाट गर्छौँ अथवा वाट्सएपमा ट्रान्सफर गर्छौँ अथवा पेन ड्राइभबाट गर्छौँ। पेन ड्राइभबाट गर्छौँ भने चाहिँ डाइरेक्ट यसलाई कपी गरेर पेन ड्राइभको फोल्डरमा पेस्ट गर्नुभयो हुन्छ। तर यदि हामीले मेलबाट गर्दैछौँ अथवा वाट्सएपबाट गर्दैछौँ भने चाहिँ फोल्डर हाम्रो ट्रान्सफर हुँदैन। त्यो भएर यसलाई के गर्नु पर्यो, जिप फाइल बनाउनु पर्यो। यसलाई के गर्नु पर्यो, सेन्ड टु जिप भनेपछि यो सेम नाममा जिप फाइल भन्छ। यो भनेको चाहिँ एज अ फोल्डरलाई चाहिँ हामीले डकुमेन्टको फर्मेटमा कन्भर्ट गरेको हो। यो भएपछि 10,002लाई हामीले ट्रान्सफर भनौँ न मेलबाट होस् या वाट्सएपबाट होस् त्यसरी ट्रान्सफर गऱ्यो भने त्यो यसमा भएको सम्पूर्ण डाटा चाहिँ अर्को जो व्यक्तिलाई हामीले ट्रान्सफर गऱ्यौँ त्यो व्यक्तिमा ट्रान्सफर हुन्छ। भर्खरै मैले एउटा इक्जाम्पल दिएँ, डाटा भन्ने कसैकोमा डाइरेक्टली डाटा भनेर हुनसक्छ। डाटा भनेर छ भने चाहिँ कसरी जाने भन्दा एप्लिकेसनमा राइट क्लिक गरेर ओपन फाइल लोकेसन गरेर हामी जान सक्यौँ। तर कुनैमा चाहिँ कसरी देखाउन सक्छ भन्दा यसरी D drive slash tally 9 slash data भनेर। यो भनेको चाहिँ के हो भन्दा फर्स्टमा हामी डी ड्राइभमा जानु पर्यो, त्यसपछि त्यसमा ट्याली 9 भन्ने एउटा फोल्डर छ, त्यो भित्र फेरि अर्को डाटा भन्ने फोल्डर छ, त्यसमा गएर बाँकी कम्पनीहरूको डिटेल देखिन्छ। जस्तै अब यसमा हामी जाउँ, हामी this PC, हामी फर्स्टमा के छ यहाँ डी ड्राइभ छ, फर्स्टमा डी ड्राइभमा जाने भयो। सेकेन्ड पार्टमा के छ, ट्याली 9 भन्ने छ, ट्याली 9मा जाने भयो।
अब थर्ड पार्टमा यहाँ के छ, डाटा भन्ने छ। हामी कहाँ जानु पर्यो, डाटा भन्नेमा जानु पर्यो। यहाँ 0 1 2 10,000 1 2 3 4 5 6 7 8 9 10 14 10,099 गरेर धेरै डाटाहरू छ। अब यसमध्ये मानौँ हामीले बागबजार प्रोजेक्टलाई चाहिँ ट्रान्सफर गर्नुपर्नेछ अथवा NCM private limited, NCM college, NCM private लिमिटेडलाई transfer गर्नुपर्ने छ भने के गर्नु पर्यो, 10,008 भन्ने फोल्डर नम्बर खोज्नु पर्यो। यहाँ 10,008 कम्पनी ट्यालीमा हेर्दा यहाँ एनसिएम प्राइभेट लिमिटेड देखिन्छ, तर यहाँ कम्पनी नदेखेर यसको नम्बर अथवा फोल्डर देखिन्छ। त्यो चाहिँ कहाँदेखि थाहा हुन्छ भन्दा नाम हुन्छ यहाँ, त्यसकै साइडमा चाहिँ हाम्रो फोल्डर हुन्छ। अनि कुनै कुनैको के हुन्छ, सेम कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट पिरियडको डाटा हुन्छ भने त्यो पिरियड पनि यहाँ देखाइरहेको हुन्छ। त्योबाट हामीले के गर्न सकियो, यदि 10,000 एनसिएम प्राइभेट लिमिटेड ट्रान्सफर गर्नु छ भने यो डाटालाई हामीले अब पेन ड्राइभबाट ट्रान्सफर गर्दैछौँ भने डाइरेक्ट कपी पेस्ट गर्न सकियो। यदि मेल गर्नुपर्ने अथवा वाट्सएपबाट पठाउनु पर्ने छ भने कम्प्रेस जिप गरेर यो फाइल ओपन गर्न सकिन्छ। अब जस्तै यसलाई सेन्ड कसरी गर्ने भन्दा सेन्डमा जाउँ, जान्छौँ। अब यो चाहिँ केमा थियो भन्दा ड्राइभ डीमा ट्याली 9 को डाटामा थियो। हामीले पठाउनु पर्ने 10,008 ओपन, यो सेन्ड गर्यो। अब सेन्ड गरेपछि के गर्छ, उतापट्टि जसले डाटा राख्नुपर्ने हो उसले पनि के गर्छ, उसले चाहिँ के गर्नु पर्यो, डाटा यसलाई डाउनलोड गरेर अनजिप गरेर डाटा डाउनलोड गर्ने, त्यसपछि अनजिप गर्ने, अनि जुन डाइरेक्टरीमा ट्यालीको डिटेलहरू ओपन भइरहेको छ त्यो ठाउँमा गएर त्यो फोल्डरलाई पेस्ट गर्यो भने चाहिँ हामीले डिरेक्टरीबाट ओपन गरेर अर्को ल्यापटपमा अथवा अर्को सिस्टममा चलाउन सकिन्छ। धन्यवाद।